नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
काका, यसपालिको जाडो त यही दुलो परेको झल्लु कटेजमा टारियो।
के
अब त लुटेर चोरेर जसरी भए पनि कटेज मर्मत गर्नु पर्यो। सारा गाउँलेको अगाडि बेइज्जत भइसक्यो।
कहाँबाट हुनु बेइज्जत? बेइज्जत हुनलाई त हाम्रो इज्जत हुनु परेन। जाम न पख, तै पनि म केही सोचौँला।
जस्तो मान्छे त्यस्तै बाइक, यिनका फुटल।
फुटल यो मेरो आफ्नै हो। आऊ बस।
खल्तीमा एक कौडी नहुने फटाले मलाई आँखा नलगाएकै राम्रो। मलाई माया जालमा फसाएर मेरो धनी दाजुको सम्पत्ति हात पारौँला भन्ठाने होला, पारे पारै हो। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
यस्ता वाहियात कुरा कसलाई भन्नु छ र मैले? खै त्यो मुला होइन, खै फ्यालटै एक टुक्रो चपाउँदै जाउँ। भयो, मुला खाएर गनाउने डकार निकाल्नु छैन।
मान्छे त ह्यान्डसमै हो नि पाँडे, तर के गर्नु सम्पत्ति छैन। सम्पत्ति नभएको मान्छे राजेश हमाल आयो नि म चन्द्रमुखीलाई के काम? हिजो मैले भात पकाउनु पर्ने।
हजुर कहाँसम्म होला? मेरो फुटल सर्भिस छ नि, म हजुरलाई छोडिदिइहाल्छु नि, होइन?
ए हो, ल ठिकै छ नि त। मलाई पनि अलिकति हतार छ, तल त्यो नाङ्गे डाँडासम्म छोडिदिनु नि त।
नाङ्गे डाँडासम्म भइहाल्छ नि हजुर, एकैछिन है त।
अँ हो।
कति धेरै सुन लगाएको यो मान्छेले। 33 किलो सुन गायब पार्ने मान्छे यही हो कि के हो? यसले लगाएको सुन लुट्न पाइयो भने त काँचुली नै पो फेरिन्थ्यो त, होइन? ल बाबु एकैछिन झरौँ त,
होइन के भयो बाजे फेरि?
एकैछिन झरौँ त बाबु, म 5 मिनट गएर आउँछु के।
ए ल छिटो गरेर आउनुहोस् है त।
ए ल बाबु ल।
हे तेरिका, यो बिच बाटोमा लिएर आएर छोडेर हिँड्नुभयो बाजेले, अब उहाँलाई कुर्नु कि हिँड्नु?
हेलो,
जोइन्टे कहाँ छस्?
म घरमै छु काका।
घरमै बसेर प्रगति हुने भएदेखि म पनि घरमै बस्थेँ। यता सुनिए, मैले एउटा सुनै सुन लगाएको सुन मान्छेलाई होटलमा बोकेर लिएर आइरहेछु। यो मान्छे नाङ्गे डाँडा जाने अरे। तँ सबै तयारी गरेर सिमलको रुखनेरी आउनु। आज काका भतिज मिलेर मारी यो मान्छेलाई लुट्नुपर्छ, बुझिस्?
हस्।
लुट्ने चोर्ने कुरा गरे त कम्ता खुसी हुन्छ यो नागो।
ओइ तिमीहरू दुईजना झर।
मेरी आमै नि डर लाग्यो मलाई, फेरि आज लुटेराको फन्डामा परियो। ल झरम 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 झरम।
ओइ तैँले किन सान्ध्या, किन झर्ने हामी?
ए जोइन्टे, ए लुट लुट लुट, ए कान्छे कान्छे, चुप। अर्को झिक्न। ए उता समाते। ए जोइन्टे, अब त म दाँत पनि सुनकै हाल्छु होला यार।
सुन जति तिम्रो खल्तीमा हालिदिएको छ, अब आधी आधी गर्ने त होला नि।
हुन्छ, एक लाल जति दिउँला। ए जोइन्टे भागौँ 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 भागौँ। जोइन्टे, मलाई यो सुन लगाएको सुहायो?
आयो।
लाउनु र खानु पाए कसलाई नसौला। जाउँ। अब के गर्नु, आफू त कङ्गाल परियो, अरूको दाजुको सम्पत्तिमा आँखा लगाउने मान्छे। अब आफू त खासै सुन पनि लाइँदैन, त्यस्तै 8-10 तोला मात्रै हो। तर मैले यो कसैलाई देखाउनलाई तामझाम गर्नलाई चाहिँ लाएर हिँड्या होइन है। अब कति घरमा मात्रै कुवाएर राख्नु यत्रो सुन भनेर यसो हावा खुवाउनलाई निकाले हो। फेरि यो प्रत्येक वर्षको फागुनको 10 गते चाहिँ मैले यी सबै सुनहरूलाई हावा खुवाउने गरेको छु के।
हजुरले नै वास्ता गर्न छोडिसकेको त हो नि, आजकल त फोन पनि गर्सिन्न। माया त म हजुरलाई नै गर्छु नि, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
हस्, कसैलाई भन्ने कुरै भएन नि, होइन?
ए बुढा, तिमीले मेरो सुन लुटी भनेर मक्ख परेको होला, त्यो त नक्कली सुन हो, नक्कली। सक्कली सुन त यी यहाँ छ। यी 1300को नक्कली सुनले गर्दा तेरो फुटल पनि मेरो कब्जामा आयो नि त।
ए भनेपछि हजुरको सुन यसले लुटेको, त्यो पनि नक्कली। यस्ताको त मुख पनि हेर्न मन लाग्दैन, थुक्क। सुनिस् न, मलाई हजुरको नम्बर सेयर गर्न मिल्ला?
मिल्छ, किन नमिल्नु?
सुन मान्छे चाहियो रहेछ, हामीलाई के हेर्थे, जाम।
ल बलेको लोकेसन त जिपिआरएसले पनि देखाउँदैन त। होइन, यो आँपे कुन एरियामा छ आज?
बल्लु बेबी, आज फुटल जागिरमा जानु पर्दैन, दुई चार पैसा भए पनि कमाइ हुन्छ, जानुस् काममा। अलिकति जाँगर देखाउनु न के बेबी।
तेरो यो खुइले तालु देखेपछि मलाई कहाँबाट आउँछ जागर? एउटा कुरो नि चिन्ने, म जागिर सागिरको मुडमा छैन। कुरो
बले जसलो मोसनमा हल्लिएर हिँडिरहेछस् त, काम गर्नु पर्दैन?
अब अस्ति टिप गलत पर्नाले चिन्ने घरभित्रको कुरा तपाईँलाई थाहा छँदैछ, अनि मैले कुन जागरले काम गर्नु भन्नु त? फेरि त्यो चिन्नेबाट छुटकारा पाउन केही आइडिया लगाइदिनु पर्यो साङ्लो बरु।
भनेपछि मैले फेरि एउटा आइडिया लगाइदिनु पर्यो। तँसँग फुटल छ?
छ बरु।
त्यसो भए फुटलबाट लडाएर मारिदिनु।
फुटलबाट लडाएर मारिदिनु? सही कुरो साङ्लो बरु, सही कुरो। अनुमति बेबी, बाहिर आऊ डार्लिङ।
बलु बेबी, अघि त रिसाएर जानु भएको थियो, अहिले त एक्कासी खुसी भएर आउनुभयो नि, के भयो?
आफ्नो स्वास्नीसँग पनि सधैँ रिसारो हुन्छ त भन्ने कुरा महसुस गरेँ मैले। हिँड, आज म तिमीलाई फुटलमा लङ ड्राइभ लिएर जान्छु। हिँड।
एकछिन है बेबी।
किन ड्रेस चेन्ज गर्न?
होइन, कपाल हालेर आउँछु।
फुटलबाट लडाएर त मार्ने, कुन भिरबाट गुल्टाउने त खै?
बलु बेबी, हामी लङ टुर भनेर भ्यू टावर जाने हो बेबी।
भ्यू टावरले नि मान्छ, पोखरा जाने हो।
आपेलाई आइडिया त सोलिडै दिएको छु, सक्सेस गर भने त छुटकारा पाउँछ। हुन त मान्छे मसुर छ, सक्सेस गर्ला। राम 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 स्पिड होइन, यो स्पिडले त जसलो मोसनमा आफै चाहिँ आफै मर्छ कि भन्ने पो डर भयो त मलाई। कत्रो स्पिड।
कामको फोन पनि आउँदैन, एकछिन पब्जी खेल्नुपर्छ कि क्या हो। ल बलेले पो फोन गरेर त। बले
साङ्लो बोरो, मैले यो तालुलाई ठुलै भिरबाट खसालिदिएको छु, यसको हाडखोर पनि भेटिँदैन होला।
हो र? ल ठिक छ। अनि यो खुसियालीमा तैँले डान्स गरिस्?
छैन बोरो, अब तपाईँको यो फोन राख्ने बित्तिकै एउटा खतरा डान्स हान्छु। लु मैले फोन राखी पनि हालेँ है।
ल ल ल डान्स गर है ल, काम बनो बलेको।
ए बुन्टु पुटुङ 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 बुन्टु पुटुङ पुटुङ।
ए भाइ, त्यहाँ के नाचेर बसेको? यहाँ मान्छे भिडभाड लडेर बेहोस भइरहेछ। तुरन्त यहाँ आउँदा हस्पिटल लैजानु पऱ्यो, बाइक लिएर आउँदा।
लग्या लग्यो, सामाजिक काम गर्ने एम्बुलेन्स होइन मेरो बाइक।
तिमी अलिकति मानवता हुने छैन? तिमीलाई यहीँ सुताइदिउँ कि खुरुक्क हस्पिटल लान मद्दत गर्ने? हँ,
जे हो श्रीमतीलाई राम्रै माया गर्छ मेरो छोरो बलेले। श्रीमतीलाई काखमै च्यापेर लिएर हिँडिरहेछ। दुर्घटना हुने डरले ड्राइभर पनि राखेछ।
हामी दुईजना मिलेर उपचार गरिदिउँ, धर्मै हुन्छ।
खुब हुन्छ धर्म। न मेरो आफन्त न मेरो स्वास्नी, तपाईँ आफै गर्नुहोस् उपचार। कसले जान्ने भएर काँधमा बोकेर यो तक्लोलाई यहाँ ल्याउनु भन्यो, अब आफै जिम्मा लिनुहोस्, आफै उपचार गर्नुहोस्। बुन्टु पुटुङ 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 बुन्टु पुटुङ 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 बुन्टु पुटुङ।
हस्पिटलमा नि डान्स ठुक्का, कस्तो ठाउँमा फसेछु म। मानवता देखाइयो, आफै फसियो। कसको श्रीमती हो, कसको छोरी हो, को मान्छे हो, डुबियो नि।
अन the spot माथि जानुपर्ने त्यो तालु गइन, हस्पिटलको बेडा लडाइदिएछु। अब त स्योर सर्ट माथि जान्छ, आनन्दले निदाइन्छ।
बोलु बेबी, हजुर मलाई छोडेर कहाँ गइसक्यो? हजुर बिना म एकछिन पनि बस्न सक्दिनँ भन्ने थाहा छैन हजुरलाई?
ए बाउ, के पारा हो यो तिम्रो? श्रीमती बिहे गरिसकेपछि कहिले कसलाई टाँसो लगाएको छ, कहिले के भएको छ, कहिले के भनेको छ, होइन के गर्नु खोज्या तिमीले यो? हँ, खुरुक्क मेरो आमालाई मिलाएर राख्ने कि नराख्ने? यस्तै पारा हो भने नि तिमीलाई फेरि म बाउ साउ भन्दिनँ नि फेरि।
बाउ नभनेर के के आएका भन्छस् त? तँलाई त
ए बाउ, कति बिस्तारै कुदाएको, छिटो कुदाऊ, ए आमा किसिकिस त भइसक्यो।
तेरा बाउ, मेरो स्पिड यति हो, यहाँभन्दा म कुदाउन सक्दिनँ कुरो। ए भगवान, के दशा आइलाग्यो यो। पालै पालो स्वास्नीहरूलाई हस्पिटल कुदाउनु परेछ। कसैले देख्यो भने त बेइज्जतै हुन्छ मेरो।
ठुली चाहिँलाई पनि उत्तिकै माया गर्छ मेरो बलेले। आखिर यो ओसार पसार चाहिँ के का लागि रहेछ?
तपाईँ त मानवता नभएको मान्छे, म त तपाईँको श्रीमती भएर त लिएर आउनु होला होइन?
ओहो, उहाँ त उहाँकै श्रीमती हो नि, अनि उहाँ पनि उहाँकै श्रीमती हो।
आ प प दुईटा पो। लु त जस्तो पतित गु मान्छेको अनुहार हेर्नु छैन, आफ्नै श्रीमतीलाई चिन्दिनँ भन्ने। ल आफ्नो श्रीमतीको आफै ख्याल गर्ने। डाक्टर साहब, उहाँ पनि उहाँकै श्रीमती हुनुहुँदो रहेछ, उहाँ पनि उहाँकै श्रीमती। त्यहाँ के कति खर्च लाग्यो मलाई थाहा छैन, उहाँको जति खर्च लागेको छ उहाँले नै तिर्नुहुन्छ। अहिले म लागि।
ए भाइ, उहाँको एमआरआई सिटी स्क्यान गर्दाखेरि 40,000 जति बिल उठिएको छ। उहाँको पनि यसो हेर्दाखेरि स्थिति अलिकति नाजुकै छ। लगभग लगभग दुईजनाको गर्दाखेरि 1 लाख रुपियाँ जति खर्च हुन्छ। पहिला उहाँको बिल तिरेर आऊ, क्लियर गर, अनि उहाँलाई मात्रै म हेर्छु।
स्वास्नी जतिसुकै होस्, खर्च जतिसुकै होस्, मेरो एउटा छोरो छ, सबै खर्च यो छोरोले बेहोर्छ। कुरा।
ओहो बले, होइन हस्पिटलमा पो छस् त। जे होस् मैले दिएको आइडिया बमोजिम तेरो बुढी मरेनी होइन। यो सुखद उपलक्ष्यमा मेरो एउटा सानो नृत्य हेर्न त।
ए भाइ, तपाईँको दशा खराब छ, भित्र दुईजना बेहोस भएर लडिरहेछन्, फेरि बाहिर अर्कोलाई बेहोस बनाउनु भयो तपाईँले। तपाईँ यति बुझ्नुहोस्, अर्को 50,000 हिँड्यो तपाईँको। केस अलि जटिल छ, तुरुन्तै इमर्जेन्सीमा ल्याउनुहोस्।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क